Welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको म्याट्रिक्स च्याप्टरबाट क्र्यामर्स रुलबाट क्वेसन लिएको छु र क्वेसन यस प्रकार छ। Solve the following equations by using Cramer's rule. यो दुईटा इक्वेसनलाई चाहिँ हामीले क्र्यामर्स रुल युज गरेर सल्भ गर्नुपर्ने हुन्छ र यसको लागि फर्स्टमा त हामीले यो दिएको दुईटा इक्वेसन लेख्नुपर्छ। So given equations are so 2x minus 3y minus 7 equal to 0 छ है। यसलाई अब फेरि हामीले एरेन्ज त म्याट्रिक्स मेथडमा गरे जस्तै यहाँ पनि एरेन्ज गर्नुपर्ने हुन्छ। फर्स्टमा जहिले इक्वेसनहरू हामीले स्ट्यान्डर्ड फर्मेटमा लेख्नुपर्छ, that is फर्स्टमा x term, त्यस पछाडि y अनि इक्वल टु पछाडि कन्स्ट्यान्ट। सो यहाँ त इक्वल टु भन्दा अगाडि नै छ कन्स्ट्यान्ट, सो यो -7लाई उता आरएचएसपट्टि लानुपर्छ। सो त्यसको लागि 2x minus 3y equal to अब यो -7लाई उता लाँदा 7 हुन्छ। So let this be equation first. Okay, अब यहाँ हेर्नुहोस् त स्ट्यान्डर्ड फर्ममै छ। त्यस पछाडि अर्को इक्वेसन हाम्रो 4y minus 3x equal to minus 10 छ। अब इक्वल टु पछाडि यसमा पनि कन्स्ट्यान्ट नम्बर त छ, तर अगाडि हेर्दा सुरुमै 4y छ अनि 3x भनेको यो दुईटाको प्लेस चेन्ज गर्नुपर्ने हुन्छ। That is minus 3x लाई अगाडि अनि 4y लाई पछाडि लेख्नुपर्ने हुन्छ। अब यसलाई लेख्दा अब माइनस 3x लाई अगाडि लेख्दा माइनस 3x भयो अनि plus so 4y equal to minus 10। अब चाहिँ स्ट्यान्डर्ड फर्मेटमा छ। सो यो भयो हाम्रो इक्वेसन। ओके, अब हामीले क्र्यामर्स रुल युज गर्दा चाहिँ फर्स्टमा इक्वेसनहरू एरेन्ज गर्छौँ, त्यस पछाडि अब एउटा टेबल बनाउँछौँ जसमा x coefficient, y coefficient अनि कन्स्ट्यान्ट नम्बरलाई एरेन्ज गरिन्छ। सो त्यसको लागि now writing or arranging पनि लेख्न सक्नुहुन्छ। Writing the x coefficient, y coefficient and constant भनेर लेख्नुपर्ने हुन्छ र यसको लागि हामीले टेबल बनाउँछौँ जसमा यो x coefficient लेखिन्छ अनि y coefficient अनि कन्स्ट्यान्ट। ओके, फर्स्ट इक्वेसनमा हेर्दा यो x coefficient हाम्रो 2 छ, सो यहाँ 2 लेख्छु। y coefficient sign शुद्ध लिनु पर्यो -3 अनि कन्स्ट्यान्ट भनेको हाम्रो 7 छ। त्यस पछाडि सेकेन्ड इक्वेसनमा x coefficient -3 अनि y coefficient भनेको 4 छ, मैले यहाँ 4 लेख्छु अनि कन्स्ट्यान्ट भनेको हाम्रो -10 छ। ओके, यसरी चाहिँ एउटा टेबल बनाउनु पर्ने हुन्छ र ओके टेबल बनिसकेको छ र अब हामीले यसमा डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। फर्स्टमा त अब d है, then यो d भनेको चाहिँ जहिले पनि याद राख्नुहोस्, यो d भनेको चाहिँ x coefficient र y coefficient को जुन करेस्पोन्डिङ एलिमेन्ट्सहरू छ यो एलिमेन्ट्सलाई एरेन्ज गरेर जुन म्याट्रिक्स बनाउँछौँ। अहिले हेर्दा जस्तो 2 -3 अनि -3 र 4, सो यो म्याट्रिक्स फर्म भयो, यहाँ देख्न सक्नुहुन्छ, अर कोएफिसिएन्ट म्याट्रिक्स भनौँ यसलाई। अब यसको डिटर्मिनेन्ट भनेको d or यसलाई d ले रिप्रेजेन्ट गरिन्छ। सो यो भित्र चाहिँ हाम्रो यहाँनिर डिटर्मिनेन्ट अफ यो x कोएफिसिएन्टको कोलुम र y कोएफिसिएन्टको कोलुम 2 -3 अनि -3 र 4। ओके, यसको भ्यालु निकाल्दा अब डिटर्मिनेन्ट कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा हामीले लिडिङ डायगोनल अर मेन डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्छौँ। That is अहिलेको लागि 2 इन्टु 4 छ अनि माइनस सब डायगोनलको एलिमेन्टको प्रोडक्ट भनेको -3 इन्टु फेरि -3 नै छ। ओके, अब 2 4 जा 8, अनि त्यसपछि माइनस माइनस प्लस हुन्छ, अनि फेरि प्लस माइनस माइनस हुँदा यहाँनिर माइनस हुने भयो, 3 3 जा 9 र यो भ्यालु हाम्रो आउँछ 8 माइनस 9 भनेको -1। ओके, अब चाहिँ D1। Okay, अब D1 को भ्यालु पनि निकाल्नु पर्ने हुन्छ र यो D1 भनेको चाहिँ यो अहिलेको लागि यसलाई म यहाँ C1 लेखिदिन्छु, भनेको फर्स्ट कोलुम सेकेन्ड कोलुम है त। ओके, सो D1 को लागि हामीले चाहिँ यो first column or x कोएफिसिएन्टहरूलाई यो कन्स्ट्यान्ट नम्बर छ जुन कन्स्ट्यान्ट नम्बरले रिप्लेस गर्छौँ। भनेपछि यो यता आउँदा हाम्रो के हुने भयो, यदि 2 को ठाउँमा 7 अनि -3 को ठाउँमा -10। ओके, 2 को ठाउँमा सरी 7 हुन्छ अनि -3 को ठाउँमा -10, अनि यो चाहिँ एज it is है, -3 अनि 4 नै हुन्छ। सो अब D1 or हामीले यसलाई dx पनि लेख्न सक्छौँ। सो D1 भनेको चाहिँ हामीले के गर्छौँ भन्दा D1 मा जहिले यो x कोएफिसिएन्टको एलिमेन्टलाई कन्स्ट्यान्ट टर्मले अथवा कन्स्ट्यान्ट नम्बरले रिप्लेस गर्छौँ है। सो यहाँ हेर्न सक्नुहुन्छ 2 को ठाउँमा 7 आएको छ अनि -10 चाहिँ -3 को ठाउँमा। ओके, अब यसको भ्यालु पनि निकाल्नुपर्छ। यहाँ पनि लिडिङ डायगोनल मल्टिप्लाई गर्ने, यहाँ पनि लिडिङ डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्ने, that is 7 into 4 अनि माइनस सब डायगोनलको एलिमेन्ट भनेको -10 इन्टु -3 र यो हुन्छ हाम्रो 7 4 जा 28। अब माइनस माइनस प्लस फेरि प्लस माइनस माइनस भनेको -30 हुन्छ र यो भ्यालु आउँछ हाम्रो -2। ओके, त्यस पछाडि D2 or यसैलाई dy पनि भन्न सकिन्छ। सो अब चाहिँ D2 भनेको फेरि पनि हामीले के गर्छौँ भन्दा अब यो चाहिँ म इरेज गर्छु। ओके, अब यो D2 को लागि त अब सर्टेन म्याट्रिक्सको डिटर्मिनेन्ट त हो, फेरि पनि यहाँ एलिमेन्ट त छैन। सो एलिमेन्टको लागि चाहिँ हामीले फेरि यहाँ के गर्छौँ भन्दा अब यो D2 भनेको यो C1 अनि यो C2 हो भने अब D2 को लागि चाहिँ यो y कोएफिसिएन्टलाई हेर्नु पर्यो। यो y कोएफिसिएन्टको एलिमेन्टहरू जुन छन् यिनीहरूलाई कन्स्ट्यान्टले रिप्लेस गर्ने भनेको -3 को ठाउँमा 7 आउने भयो अनि -10 भनेको 4 को ठाउँमा जान्छ। ओके, अब यो चाहिँ जस्ताको त्यस्तै हुने भयो, यसलाई सुरुमै लेख्नुपर्ने हुन्छ 2 अनि -3। र अब यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दा यो y कोएफिसिएन्टलाई रिप्लेस गरेको छ कन्स्ट्यान्ट टर्मले, सो यहाँ 7 अनि -10। ओके, अब यसको भ्यालु निकाल्नु पर्दा 2 इन्टु -10 फेरि है, यो मेन डायगोनलको एलिमेन्ट 2 इन्टु -10 अनि त्यस पछाडि माइनस यो सब डायगोनलको एलिमेन्ट भनेको -3 इन्टु 7 इक्वल टु, अब यसरी गर्नुपर्ने हुन्छ। र यो अब 2 इन्टु -10 भनेको -20 हुन्छ, माइनस माइनस प्लस अनि 3 इन्टु 7 भनेको 21। ओके, अब यो दुईवटालाई सिम्प्लिफाई गर्दा that is -20 plus 21 भनेको हाम्रो 1 आउँछ। ओके, मैले यसरी नै D, D1 र D2 को भ्यालु निकालेको छु। सो अब चाहिँ हामीले क्रामर्स रुल युज गर्छौँ। त्यसको लागि again by using Cramer's rule. Okay, Cramer's rule or Cramer's formula भन्छ। यसको लागि अब x को भ्यालु चाहिँ हाम्रो x equal to d1 by d ले दिन्छ भने y को भ्यालु हाम्रो d2 by d ले दिने भयो। ओके, यहाँबाट x को भ्यालु निकाल्छौँ और x equal to d1 को भ्यालु हामीले -2 निकालेको छौँ। सो यहाँ -2 अनि d को भ्यालु हाम्रो -1 छ। यहाँबाट x को भ्यालु यो माइनस माइनस क्यान्सल हुन्छ, 2 डिभाइडेड बाई 2 भनेको 2 नै हुने भयो। अनि त्यसै गरी y को भ्यालु भनेको हाम्रो y equal to d2 को भ्यालु 1 छ अनि d को भ्यालु -1। ओके, अब यहाँ पनि y equal to 1 divided by -1 भनेको -1 हुन्छ। अब फाइनली हामीले लेख्नुपर्ने हुन्छ therefore x equal to 2 and y equal to -1। So यसरी चाहिँ हाम्रो यो क्वेसनको सोल्युसन सकिन्छ। र अर्को क्वेसन छ फेरि पनि क्र्यामर्स रुलबाटै। सो यो दुईटा इक्वेसन यहाँ हेर्न सक्नुहुन्छ, 4x plus 3 by y equal to 9 र अर्को 3x plus 6 by y equal to 8 लाई क्र्यामर्स रुलले नै सल्भ गर्नुपर्नेछ। सो अब यहाँ पनि हामीले फर्स्टमा दिएको इक्वेसनहरू मेन्सन गर्नुपर्ने हुन्छ। सो गिभन इक्वेसन्स are, अब हाम्रो दिएको इक्वेसन अहिले 4x plus 3 by y equal to 9 छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा x term छ, त्यसपछि y अनि कन्स्ट्यान्ट नम्बर भनेको यो स्ट्यान्डर्ड फर्मेटमै छ, यसलाई केही गर्नु परेन। त्यसपछि अर्को इक्वेसन हाम्रो 3x plus 6 by y equal to 8 छ। यो पनि स्ट्यान्डर्ड फर्मेटमै भएको कारणले यसलाई मोडिफाई गर्न पर्दैन। हामीले अब यो दुईटा इक्वेसनको कोएफिसिएन्टहरू अनि कन्स्ट्यान्टलाई एरेन्ज गर्नुपर्ने हुन्छ। सो म यहाँ अब के लेख्छु भन्दा now arranging x coefficient, y coefficient and constant भनेर। सो फेरि पनि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ जसमा x coefficient, y coefficient अनि कन्स्ट्यान्ट राख्छौँ। अब फर्स्ट इक्वेसनमा x coefficient 4 छ, सो यहाँ 4 लेख्छु अनि y coefficient, sorry यहाँनिर अब यहाँ चाहिँ हाम्रो x coefficient 4 छ अनि 1 बाई y को कोएफिसिएन्ट भनेको 3 छ। त्यस पछाडि अर्को भनेको हाम्रो कन्स्ट्यान्ट 9 छ र सेकेन्ड इक्वेसनमा x coefficient 3 अनि y coefficient or 1 by y को कोएफिसिएन्ट भनेको 6 छ अनि त्यसै गरी हाम्रो कन्स्ट्यान्ट 8। ओके, यसरी चाहिँ टेबल बनाउँछौँ। सो टेबल बनाइसकेर चाहिँ हामीले फेरि पनि d को भ्यालु निकाल्छौँ है, d, d1 र d2 को। अब d भनेको हाम्रो के हुने भयो, यो x coefficient र 1 बाई y कोएफिसिएन्टको एलिमेन्टलाई राखेर जुन म्याट्रिक्स फर्म हुन्छ that will be त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। भनेको यसमा चाहिँ यो x कोएफिसिएन्टहरू 4 र 3 छ, अर्को 3 र 6 है, यो y 1 by y coefficient. Okay, यहाँ पनि मेन डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्दा 4 into 6 minus leading डायगोनलको element 3 into 3 equal to, okay, 4 6 जा 24 अनि माइनस 3 3 जा 9। अब यो 24 माइनस 9 भनेको 15। ओके, त्यस पछाडि d1 को भ्यालु। अब d1 को भ्यालुको लागि पनि हामीले फर्स्टमा त म्याट्रिक्सको एलिमेन्ट थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि अब यहाँनिर के छ भन्दा यो d1 को लागि जहिले पनि x कोएफिसिएन्टको एलिमेन्टलाई कन्स्ट्यान्टले रिप्लेस गर्ने, that is अब यो कन्स्ट्यान्टले रिप्लेस गर्दा 4 को ठाउँमा 9 आउँछ र 3 को ठाउँमा 8 है। अनि त्यस पछाडि यो जस्ताको त्यस्तै 3 र 6। अब यसको भ्यालु निकाल्दा अब यहाँ मेन डायगोनलको फेरि पनि एलिमेन्टहरू मल्टिप्लाई गर्ने, that is 9 into 6 छ र सब डायगोनल है माइनस सब डायगोनलको एलिमेन्ट 8 इन्टु 3। ओके, यति गरेर अब 9 6 जा 54 अनि माइनस 8 3 जा 24, जसको भ्यालु आउँछ 30। ओके, त्यस पछाडि d2 को भ्यालुको लागि चाहिँ हामीले फेरि पनि हेर्नुपर्ने हुन्छ। अब d2 को भ्यालुको लागि चाहिँ अब यो y coefficient or 1 by y कोएफिसिएन्टको एलिमेन्टलाई कन्स्ट्यान्टले रिप्लेस गर्ने, that is हाम्रो आउँछ यो जस्ताको त्यस्तै लेख्नु पर्यो 4 र 3। अब यो कन्स्ट्यान्टले रिप्लेस गर्दा हाम्रो 3 को ठाउँमा 9 आउँछ र 6 को ठाउँमा 8। ओके, 9 र 8 हुने भयो है, यतिको ठाउँमा 9 र 8 आउँछ। अब यसको भ्यालु निकाल्दा फेरि 4 into 8 minus 3 into 9 equal to 4 8 जा 32 minus 3 9 जा 27 र यो हाम्रो भ्यालु आउँछ 5। ओके, अब यहाँ D1 र D2 को भ्यालु निकालिसकेको छौँ। अब हामीले क्रेमर्स रुल युज गर्नुपर्ने हुन्छ। Again by using Cramer's formula, Cramer's formula rule लेख्दा नि हुन्छ। अब यहाँ क्रेमर्स रुल भनेको x equal to d1 by d हुन्छ। सो यहाँबाट x को भ्यालु हाम्रो आउने भनेको d1 by d भनेको d1 को भ्यालु 30 छ, d को भ्यालु 15। यहाँबाट x को भ्यालु 2 आउँछ। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ अलिकति केयर के गर्नुपर्ने हुन्छ भन्दा y त डिनोमिनेटरमा छ दिएको इक्वेसनमा दुईटैमा। सो अब क्रेमर्स रुल गर्दा हामीले 1 बाई y नै लेख्छौँ है। x न्युमेरेटरमा थियो त्यसैले x equal to d1 by d। अब यहाँ y चाहिँ डिनोमिनेटरमा भएको कारणले 1 बाई y लेखिन्छ। अब यसको भ्यालु पनि d2 by d ले दिन्छ। ओके, और यहाँबाट 1 by y equal to d2 भनेको हाम्रो 5 छ अनि d को भ्यालु 15। और यहाँबाट 1 by y equal to 5 1 जा 5, 5 3 जा 15 भनेको 1 बाई 3 आउँछ। र त्यसपछि क्रस मल्टिप्लाई गर्ने। अब 1 यहाँ y छ, y into 1 भनेको y अनि 1 into 3 3। So therefore x equal to 2 and y equal to 3। हाम्रो यसको सोलुसन पनि यतिमै सकिन्छ। So thank you for.